हेलो साथीहरू, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ म घुम्न आएको छु। देखिहाल्नुभयो होला म घुम्न आएको छु आज चाहिँ शान्त अनि पिस ठाउँमा हैन। र म तपाईहरुलाई पुरै देखाउने छु हैन। यो चाहिँ एउटा हुन्छ नि पिसफुल इन्भाइरोमेन्ट भएको ठाउँ हो हैन। म चाहिँ आज आएको छु झरना हैन, पोर्चुगलको झरना घुम्नलाई। सो भिडियोलाई पुरै हेरेर यसको मजा लिनुहोस् र यस्तै यस्तै ट्राभलिङ रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला है त। अनि साथ सपोर्ट माया देखाइदिनु होला। Let's explore the Portugal झरना। यस्तो छ क्या हैन, बब्बाल रहेछ हैन, पिसफुल ठाउँ रहेछ, शान्त वातावरण रहेछ हैन। एक्लै आउन चाहिँ अलिकति मजा नहुने रहेछ। म चाहिँ एक्लै आएको छु हैन। यस्तो छ क्या, वाउ, एकदमै पिसफुल हैन, एकदमै शान्त वातावरण भएको ठाउँ रहेछ। यहाँ चाहिँ हुन्छ नि छुट्टै छुट्टै एनर्जी छ, छुट्टै भाइब छ, दामी रहेछ। हेर्न सक्नुहुन्छ यो चाहिँ पोर्चुगलको नमस्ते झरना हो। यो चाहिँ बब्बालै रहेछ हैन, दामी लाग्यो मलाई चाहिँ, पिसफुल ठाउँ। कति राम्रो डगी पनि आएको छ यार, क्युट क्युट पप्पी। सो यहाँ चाहिँ विशेष गरी भनेको चाहिँ एकदमै हुन्छ नि, कहिलेकाहीँ अब टायर्ड फिल भएको समयमा चाहिँ हैन यहाँ आयो भने चाहिँ शान्त फिल हुने रहेछ क्या, एकदमै पिसफुल हुन्छ नि। सो त्यो एउटा if somebody हैन, कोही चाहिँ अब मेडिटेसनहरू ध्यानहरू कोही गर्नुहुन्छ भने चाहिँ यस्तो ठाउँ चाहिँ स्पेसिफिकली एकदमै बब्बाल हुन्छ हैन, सुइटेबल हुन्छ। अनि यहाँको झरनाको जुन त्यो वाटरको हुन्छ नि एक किसिमको साउन्ड भयो, त्यसले चाहिँ छुट्टै एउटा रेजोनेट गर्छ क्या एनर्जीलाई। सो त्यो पनि हो। अनि विशेष त पिसफुल इन्भाइरोमेन्ट रहेछ हैन। अलिकति बाटो चाहिँ जङ्गली चाहिँ रहेछ, जङ्गल चाहिँ रहेछ हैन, अलिकति स्केरी खालको, तर भने ग्रुपिङ हैन साथीभाइहरूसँग आउँदाखेरि चाहिँ रमाइलो हुने रहेछ। म चाहिँ एक्लै आएको छु हैन। अलिकति बाटोमा चाहिँ स्केरी चाहिँ भयो क्या, ओ यस्तो जङ्गल छ भन्ने खालको चाहिँ भएको थियो। तर एनिवेज जे भए पनि ठाउँ राम्रो रहेछ हैन, झरना रहेछ हैन। सो हाम्रो नेपालको हैन हुन्छ नि धरानको नमस्ते झरना, त्यस्तै झरना खालको, त्यस्तै त्यस्तै खालको रहेछ। अनि मलाई चाहिँ एकदमै मन पर्यो। सो हैन यस्तो छ है, एकदमै पिसफुल इन्भाइरोमेन्ट, वाउ, छुट्टै छ। सो अनि अब नुहाउन पनि सकिन्छ हैन। अब त्यस्तो ठुलो चाहिँ छैन यो झरना, सानो छ तर एकदमै राम्रो छ। अब म चाहिँ नुहाउँदिनँ, चिसो पनि रहेछ यहाँ हैन, एकदमै चिसो। घामसाम भएको भए छुट्टै हुन्थ्यो, मान्छेहरू पनि धेरै आएर। अलिकति चाहिँ भित्र छ नि त जङ्गलको एउटा झरना भनेको यस्तो ठाउँमा हुने त हो हैन। सो दामी छ जे भए पनि, I enjoyed a lot. अनि यहाँ आएर एउटा छुट्टै फिल भयो होइन। अनि यस्तै यस्तै आगामी दिनहरूमा मैले भिडियोहरू लिएर आउनेछु हजुरहरू माझ। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, फेरि पनि म भन्छु होइन। अनि सक्नुहुन्छ भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर मलाई एउटा प्रोत्साहन दिन सक्नुहुन्छ होइन, अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, अनि कमेन्ट बिलो होइन। अनि कुन ठाउँमा घुम्न सक्छु होइन, तपाईँहरूको चोइसको देश होइन, या त हुन्छ नि कुनै पनि सिटी युरोपको, म चाहिँ त्यहाँ गएर घुम्ने छु। सो यदि तपाईँहरूको माया अनि साथ सपोर्ट भयो भने आगामी दिनमा। So thank you so much for everything. होइन यस्तो क्या हुन्छ नि, पुरै वरिपरि चट्टान छ होइन, पुरै क्या यस्तो वरिपरि चट्टान पहाडले छेकेर होइन, अनि बिचमा चाहिँ झरना छ होइन। अनि यो चाहिँ एउटा सायद खोला होला, झरना भन्दा पनि एउटा खोला होइन। खोला चाहिँ यसरी अब बगेर झरना हुने त हो होइन। अनि I don't know what is the name of this खोला, बट दामी नै छ क्या। अनि छुट्टै छ यहाँको सर हुन्छ नि। अब अरू अरू तलतिर पनि छ होला होइन, तर भने अब म चाहिँ जाँदिनँ, अलिकति स्केरी पनि छ यहाँको जुन हुन्छ नि, मान्छे धेरै क्राउड छैन, पिसफुल छ होइन। सो अब मान्छे धेरै नै अब आओस् जाओस् भएको भए चाहिँ म अब जान्थेँ होला, तर अब मान्छेहरू त्यस्तो धेरै खासै हुनुहुन्न, त्यो कारणले पनि म चाहिँ अब तलतिर जाँदिनँ। एकदमै फेरि जङ्गल टाइप छ क्या यो, हुन्छ नि घोस्ट मुभीको टाइपको हुन्छ नि। सो त्यो कारणले पनि म जाँदिनँ होइन। म यति नै एक्सप्लोर गर्छु आज यो ठाउँ, धेरै म जाँदिनँ। अब म एक्लै पनि छु, यदि मेरो साथमा कोही भइदिएको भए चाहिँ म सायद जान सक्थेँ होइन, तर म अब एक्लै भएको कारणले त्यो जान सक्दिनँ। अब केही भइहाल्यो भने पनि मलाई अब एक्लै एक्लै हुँदाखेरि अलिकति साइको हुन्छ क्या। तलतिरसम्म चाहिँ छ बाटोहरू चाहिँ होइन, तलतिरसम्म चाहिँ छ, यस्तो छ क्या। वाउ, यहाँको झरनाको त्यो साउन्ड हुन्छ नि, त्यसले चाहिँ मेरो दिमागमा हिट हानिरहेछ क्या। माइन्ड नै फ्रेस हुन्छ नि, एक किसिमको पिस, शान्त। यो भनेको नेचुरल हो नि त यो साउन्ड भनेको। सो त्यो कारणले यसको साउन्डिङ छुट्टै छ क्या, हुन्छ नि। मेरो एनर्जीलाई चाहिँ यसले चाहिँ हिट गरिरहेछ क्या, स्ट्राइक गरिरहेछ। त्यो कारणले चाहिँ मलाई छुट्टै आनन्द हुन्छ नि, एउटा मेरो मन चाहिँ शान्त पिसफुल भइरहेछ। सो ठिक छ, यस्तो छ क्या, चट्टान हुन्छ नि, ओ चट्टान छ यार, यस्तो ठाउँमा छ क्या यो। ओएमजी स्केरी छ यार, वरिपरि यस्तो घनगाढ जङ्गल छ होइन, अनएक्सप्लोर्ड ठाउँ हो यो भनेको होइन। यस्तो ठाउँमा चाहिँ मान्छेहरू आउनुपर्छ, यहाँको वातावरण छुट्टै हुन्छ होइन, तर मान्छेहरू अफसोस यस्तोमा आउँदैन होइन। उनीहरू इन्स्टेड अफ that होइन, यहाँ आउनुभन्दा बरु उनीहरू पार्टी अनि फिल्म हल जान्छ। तर यस्तो ठाउँ चाहिँ खासमा आउनुपर्ने हो, किन भन्दाखेरि चाहिँ मान्छेलाई पिस चाहिन्छ नि त, शान्त चाहिन्छ क्या। किनभने अब माइन्ड त्यत्तिकै पनि we cannot हुन्छ नि, माइन्ड अब एकदमै धेरै माइन्डमा दिमागमा चाहिँ थट्सहरू चलिरहेको हुन्छ क्या होइन। सो राम्रो नराम्रो धेरै किसिमको थट्स चलिरहेको हुन्छ होइन। अनि मान्छेलाई एउटा लो फिल हुन्छ क्या कुनै समय कुनै टाइम। सो त्यस्तो अवस्थामा त्यो समयमा चाहिँ समटाइम यस्तोमा आयो भने चाहिँ छुट्टै रेजोनेट गर्छ होइन। अनि पिसफुल एउटा फेरि एउटा जोस जागर हुन्छ नि, एउटा नयाँ इगर हुन्छ मान्छेमा। सो त्यो भएर यस्तो ठाउँ चाहिँ आउनुपर्छ है साथीहरू। र म हरेकलाई रिकमेन्ड गर्छु यस्तो नेचुरल ठाउँहरू जानुहोस्, जहाँ चाहिँ हुन्छ नि, हामी भन्ने गर्छौँ नि होइन, हाम्रो यो धरती चाहिँ माता हो, मा हो भनेर। त्यो किन भन्दाखेरि सबै एभ्रिथिङ we ग्रो होइन। अब हाम्रो जीवन नै चलिरहेछ नि त यसरी नै होइन। अब हामी कुनै खानेकुराहरू खान्छौँ, त्यो कहाँबाट आइरहेछ भन्दा चाहिँ माटोबाट नै हो होइन। Everything comes through soil. So त्यो कारणले चाहिँ होइन, अनि नेचुरल्ली अब हाम्रो जीवनको सास भनेकै एयर हो नि त, जुन यसरी नै चलिरहेछ नेचुरल्ली वेमा भने यस्तो ठाउँमा चाहिँ हामी बढी फोकस्ड हुनुपर्छ क्या, मेटेरियलिस्टिक कुरा भन्दा पनि। अब मेटेरियलिस्टिक अचिभमेन्ट पनि चाहिन्छ मान्छेलाई होइन, भौतिक संसाधन पनि चाहिन्छ होइन। यो होइन कि चाहिन्छ भन्दैमा त्यसमै टोटल्ली एउटा टोटल्ली डुब्ने चाहिँ हुनु हुँदैन होइन। सो केही समयपछि त्यो पनि अचिभ गर्नुपर्छ र यो त्योभन्दा बढी फोकस चाहिँ यो गऱ्यो भने त्यो अल्टिमेटली मिल्छ होइन। सो यस्तो ठाउँहरू चाहिँ घुम्नु होला भनेर म चाहिँ सबैलाई चाहिँ एउटा अनुरोध नै गर्छु होइन। अनि सबै किसिमको मलाई चाहिँ आज बबाल फिल भइरहेछ, शान्त, वाउ। म चाहिँ पुरै होइन दौडिरहेको छु क्या, हुन्छ नि पुरै लाउरे भर्ती हुनलाई दौडिन्छ नि जुन किसिमले, त्यसरी नै म चाहिँ यहाँ पुरै गरिरहेको छु क्या, ट्रेनिङ जस्तो। हो, चट्टान रहेछ होइन, चट्टान चट्टान रहेछ क्या। हो यस्तो खालको। तर जे भए पनि ठाउँ राम्रो छ, राम्रो रहेछ। ओ के हो यार यस्तो छ त गुफा सुफा। पहिले चाहिँ होइन, पहिले पहिले 1919तिर हुन्छ नि लडाइँ गर्ने खालको त्यो बङ्कर टाइपकोहरू छ त यार। ओ this is the real heaven होइन। मान्छेले भन्छ नि स्वर्ग स्वर्ग, यो हो क्या स्वर्ग साथीहरू, यो हो क्या स्वर्ग भनेको नि, यस्तो ठाउँलाई भन्छ क्या स्वर्ग होइन। सो अब देखेको छैन नि त मान्छेले स्वर्ग होइन, तर मैले चाहिँ देखेँ क्या स्वर्ग, यही हो क्या स्वर्ग मेरो लागि चाहिँ होइन, यस्तै ठाउँ नै हो क्या स्वर्ग चाहिँ है। वाउ, छुट्टै क्या आनन्द क्या, आनन्द, वाउ, छुट्टै आनन्द छ यहाँको जुन सौन्दर्य हुन्छ नि, एक किसिमको सौन्दर्य, वाउ, जुन चाहिँ मेरो शब्दमा चाहिँ बयान गरेर नै साध्य छैन हो। यति सुन्दर, यति सुन्दर होइन। अब फेरि त्यही माथि म भनेको चाहिँ नेचर लभर क्या, प्रकृति लभर हुन्छ नि। मलाई अब भौतिक कुराहरूभन्दा पनि यस्तै खालको ठाउँहरू चाहिँ विशेष गरी मनपर्छ होइन। यस्तै ठाउँमा चाहिँ शान्तले बस्न मन लाग्छ, पिसफुल्ली होइन। अनि त्यही माथि म यस्तो ठाउँमा आज आएको होइन, I'm so grateful होइन, त्यसको लागि म एकदमै धेरै ग्रेटफुल छु होइन। यस्तो दामी भ्यू छ, हरियाली होइन, वाउ क्या, बबाल यार, बबाल बबाल मजा छुट्टै हुन्छ नि। यहाँको हावाले सर्र मलाई हान्दाखेरि त नि छुट्टै मजा आइरहेछ क्या, छुट्टै हुन्छ नि, बब्बाल फिल भइरहेछ। यस्तो छ नि त। ओ आका, यो हो के, यस्तो हो क्या ठाउँ भनेको चाहिँ घुम्नुपर्ने होइन।
यस्तो छ क्या। वा,
Nha mano, ka bu grava-m pamodi N ka kre parse.
Olá, boa tarde.
Olá, boa tarde.
Você tudo bem?
Água lá, cachoeira?
Sim?
Tem bastante água?
Sim, água muito boa. Olá.
Olá.
मान्छेहरू चाहिँ घुम्न आइरहनु भएको छ क्या। सो अब बेलुका पनि भइसक्यो, अलमोस्ट 4-5 अराउन्ड भइसक्यो। अनि अब म चाहिँ फर्किनुपर्छ होइन। मेरो यात्रा गन्तव्य भनेको टाढा छ, नजिकै भएको भए बस्दा ठिकै हुन्थ्यो। अब फेरि टाढा छ क्या, यहाँबाट फेरि मलाई घर जान अलमोस्ट 2 घन्टा लाग्छ यार। हो, तर दामी रहेछ होइन। I enjoyed a lot. अनि यो ठाउँको हुन्छ नि छुट्टै रहेछ, राम्रो रहेछ। मैले पनि सुनेर आएको होइन, अरूले नै भनेर। सो राम्रो छ, घुम्नै पर्छ भन्ने खालको एउटा त्यो खालको चाहिँ मैले सुनेर चाहिँ म पनि जाऊँ न त, कस्तो छ होइन, घुमिदिउँ, एक्सप्लोर गरिदिउँ होइन। अनि त्यही माथि अब झरना देखेको मैले होइन, अनि वाउ, त्यो कारणले पनि मलाई चाहिँ आउन एकदमै धेरै नै मलाई यहाँ मन थियो क्या। अनि सो म आज आएँ, राम्रो छ, बबाल छ साथीहरू होइन। म यहाँ घुमेँ होइन, घुम्न त, तर एउटा अनौठो चिज पनि देखेँ क्या। त्यो चाहिँ के हो भन्दाखेरि पम्प हुन्छ नि, ह्यान्ड पम्प क्या। यो चाहिँ हाम्रो नेपालमा अब बढी हुन्छ नि त, यहाँ पनि रहेछ क्या पहिले नैको, पहिले पहिले नै यहाँ पनि सुरु त यसरी नै इभल्भ भएको हो नि त होइन अब संसार। अनि यहाँ पनि ह्यान्ड पम्प रहेछ क्या। वा, hand pump, so hand pump यहाँ पनि रहेछ होइन। जस कस्तो खालको रहेछ, स्टाइलिस रहेछ, दामी लाग्यो। पानी पनि आउँछ होला, एकचोटि ट्राई गरी हेरौँ पानी आउँछ कि आउँदैन। पानी त नआउने रहेछ, पानी पनि आउनु पर्ने हो, सायद आउँछ होला। एकचोटि चलाइ हेरौँ है त, कसैले देख्दैन नि, फेरि कराउने त होइन होइन। ह्यान्डपम्प के वा, मलाई चाहिँ अहिले म आफ्नै घरमा चाहिँ जस्तो फिल भइदिरहेको क्या नि, हुन्छ नि, आफ्नै देशमा क्या ह्यान्डपम्प रहेछ। सो यो चाहिँ यहाँको मान्छेले चाहिँ फेरि यस्तोलाई चाहिँ नि एउटा प्रोटेक्सन हुन्छ नि, प्रिजर्भ चाहिँ गर्छ क्या होइन। सो एउटा टुरिज्म यिनीहरूको एउटा त्यो एउटा यो भनेको इतिहास हो नि त होइन, कसरी मान्छे चाहिँ विकसित भएको थियो भन्ने एउटा त्यो पनि हो होइन। सो अनि यिनीहरूले चाहिँ यसलाई एकदमै यसरी प्रिजर्भ गर्छ क्या यस्तो कुराहरूलाई। So we all have to preserve होइन this kinds of थिङ्सहरू। सो इभन हामीले पनि त्यो सिक्नुपर्छ। सो दामी रहेछ क्या ह्यान्डपम्प। सो अहिले चाहिँ म आफ्नै देशमा चाहिँ जस्तो फिल भइदिरहेँ। सो यो चाहिँ क्याट हुन्छ नि, अलिकति क्याट स्टाइल रहेछ। वा सही हो यार, ह्यान्डपम्प।